उमेरले झन्डै 70 नाघेका पम्फा चेपाङ आज दुईवटा आँखा देख्नुहुन्न, तर पनि उहाँ आज भइरहेको यो स्वास्थ्य शिवीरमा बहिनीको सहारामा हात समाउँदै आइरहनु भएको देखेँ। लायन्स क्लब अफ सूर्यमुखी काठमाडौँको आयोजनामा भइरहेको बृहत निशुल्क स्वास्थ्य शिवीरमा उहाँलाई पेटको समस्या भएको कारणले उहाँ जचाउन आउनुभएको रहेछ। उहाँ विगत 25 वर्षदेखि आँखा देख्नुहुन्न। पटक पटक काठमाडौँ गएर तिलगङ्गा त्रिपुरेश्वरको आँखा हस्पिटलमा जचाए। जलबिन्दुको समस्या हो, तपाईँको उपचार हुँदैन भनेर फर्काएपछि अहिले यसरी नै जीवन गुजारा गरिरहनु भएको छ। आउनुहोस्, उहाँसँग आजको यो निशुल्क स्वास्थ्य शिवीरमा रहेर केही छोटो कुराकानी गर्ने जमर्को गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु यहाँबाट।
कति वर्ष पुग्नुभयो आमा?
70।
70 वर्ष पुग्नुभयो। ए हजुर चाहिँ को बुहारी?
हामी दिदी बहिनी।
ए दिदीबहिनी हो? हजुरको दिदी उहाँ। ए अहिले के भएर ल्याउनु भयो उहाँलाई?
ए ग्यास्ट्रिक, उहाँलाई चाहिँ पथरी भएको अरे, त्यो करङ दुख्ने, भारी बोकेर हिँड्नु नहुने।
अँ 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 आमाले नि भारी बोक्छ र?
बोक्दैन आमा, आमा पथरी।
आमा पथरी? ए आमा कति वर्ष पुग्नुभयो?
70 भन न।
70 वर्ष भयो होला।
70 वर्ष हुनुभयो। ए हजुरको नाम चाहिँ के हो?
पम्फा चेपाङ।
पम्फा चेपाङ हो?
पम्फा चेपाङ।
पम्फा चेपाङ।
हजुर।
आँखा नदेख्नु भएको कति भयो?
भयो 25-30 वर्ष।
के भएर यस्तो समस्या भयो?
अब सधैँ सुत्या हो, पहिला यो बिरामी भयो एक रातमै झन्डै मरेको थिएँ, आँखा रातो भएर दुख्यो, डाँडा अनि झाँक्री लगायो, धपक्कै ढाक्यो।
अँ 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 अँ
अनि पछि फेरि 3-4 वर्ष यो बिरामी भयो, त्रिपुरेश्वर गएँ, यो देख्दैन, यसले अलिअलि देख्छ, एक हप्ता बस्नुपर्छ भने त्यो बस्नु धेरै थियो।
अँ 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 ए हो।
हजुर त्यत्तिकै।
अनि त्यहाँ जचाउनु भएन त्यसपछि?
हजुर जचाएको। अनि त्यहाँबाट उसले त के भन्यो भने जलबिन्दु भएको बनिँदैन भन्यो।
अँ जलबिन्दु हो, उपचार हुँदैन भन्यो।
हजुर।
ए अहिले चाहिँ ग्यास्ट्रिक भएर जचाउनु आउनु भएको?
हजुर ग्यास्ट्रिक, यो मुटु दुखेपछि खानु पनि लाग्दैन, यो सानो भुँडी जम्मै भत पोल्छ।
अँ ए अहिले बहिनीलाई बोलाएर लोन लग्यो भने?
सौता हो मेरो म।
अनि कसरी थाहा पाउनु भयो यहाँ चाहिँ डाक्टरहरू आउँदैछ?
यहाँ सबैले भन्नुभयो नि त।
होइन, बच्चाहरू नाति नातिना पढ्न आउँछ, जानु स्कुलमा जानु।
ए यहाँ पढ्ने छोराहरूले?
ए
हजुर हजुर।
हजुरको बच्चा बच्ची नि होला नि त?
मेरो छन् छोराहरू छन्, दुई तिन भाइ।
मैले पाएको, उसले स्याहारे।
ए तपाईँले पाउनु भएको?
अनि उसलाई स्याहार्ने त मेरै छोरा।
ए ल हुन्छ, आउनु।
मेरो
पिसाब पोल्ने समस्या रहेछ। यो 10-12 दिनदेखिबाट पिसाब पोल्ने, हल्का रातो रातो कणहरू देखिने त्यस्तो समस्या रहेछ। हेर्दाखेरि पिसाब इन्फेक्सनै भएको जस्तो देखिन्छ। अब फोहोर पानी पनि बग्ने त्यस्तोहरू समस्या छ। सो यसलाई चाहिँ हामीले पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छ। यसमा चाहिँ हामीले एक हप्ताको एन्टिबायोटिक दिएर अनि रिजल्भ गर्नुपर्छ।
अनि उहाँको आँखा बारेमा के भन्नुभएन?
ए आँखाको बारेमा चाहिँ आँखा मोतीबिन्दुको कुरा गर्नुभयो उहाँले। यो 4-5 वर्ष अगाडि नै तिलगङ्गामा गएर देखाउनु भएको र त्यहाँ चाहिँ अब सम्भव नहुने जस्तो कुरा भएर चाहिँ यहाँ चाहिँ फिर्ता पठाइदिनु भएको रहेछ। अब अहिले कम्प्लिटली ब्लाइन्डनेस नै हुनुहुन्छ उहाँ।
हस्, धन्यवाद।
Thank you.
सुविधा दिया हो नि त हामीलाई, होइन?
सरकारले गर्नु भएको छ,
र सरकारले अझ के के कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ? अझ के के गरिदिनु जस्तो लाग्छ तपाईँहरूलाई?
गर्ने त हुन्थ्यो मान्छे जस्तो लागेको छ।
के के गर्नुपर्छ सरकारले बुढाबुढीको लागि?
अब यसो हेरी विचार यसो बिरामी हुँदा हेरिदिएदेखि भोग्ला खानिदिएदेखि हुन्थ्यो होला जस्तो पनि लाग्छ।
अहिले यो स्वास्थ्य सेवा सुविधा पाइरहँदा कस्तो लाग्यो?
हजुर, राम्रो।
तपाईँको नाम? तपाईँको नाम?
मेरो नाम पम्फा चेपाङ।
पम्फा चेपाङ।
हजुर।
हुन्छ, धन्यवाद।
घर र चाहिँ अब सबै त औषधि दिनुभएको छ।
जचाउनु भयो, के भन्यो डाक्टर साहबहरूले? हजुर,
अब खै माथि नै जानुपर्छ अरे भन्ने कुरा गरे छन्।
ए अहिलेलाई औषधि दिनुभयो, खुसी हुनुहुन्छ?
अहिले औषधि दिनुभयो, खुसी छ।
ल हुन्छ आमा, राम्रोसँग जानु है त। ल,
वास्तवमै भन्नु भने यो चाहिँ हामीलाई जीवनमा बाँचेको सार यहाँनिर भएको जस्तो अनुभूति भएको छ। मान्छे भएर जन्मिसकेपछि सेवाको काममा, मान्छेको प्राण बचाउने काममा लाग्न पाउँदा, त्यो पनि लायन्स मार्फत जोडिन पाउँदा म अत्यन्तै खुसी छु। यस्तै दुखी पीडितहरूको घाउमा मलम लगाउन सकौँ, जीवनभर समाजसेवा गर्न सकौँ र स्वच्छ मनले सबैको भलो चिताउने हिसाबले अगाडि बढ्न सकौँ भन्ने चाहन्छु। म अत्यन्तै खुसी छु अशोकजी।
हजुरले के सोचेर जस्तो यो कार्यक्रम गर्नुभएको थियो नि, त्यो हजुरको सोच अनुसार अपेक्षा पुरा भएको छ कि भएको छैन त?
गर्नुपर्ने धेरै छ अशोकजी, अब तर कतिपय कुराहरू अझै हामी अझै यो पनि दूरदराजै हो, दूरदराजका ठाउँहरूमा अझै धेरै विकटका बस्तीहरूमा पुग्ने अनि त्यहाँ रहेका हरेक समस्यासँग नजिक रहेर काम गर्ने काम हामी लायन्सहरू आफू मात्रै गर्दैनौँ, हामी आफैले मात्रै साध्य पनि छैन, हामी अरू सङ्घ संस्थासँग सहकार्य गरेर समन्वय गरेर अगाडि बढ्छौँ भन्ने लाग्छ र जति गरेको हो त्यसमा खुसी छु। योभन्दा अघिल्ला वर्ष पनि हामीले धेरै धेरै काम गरेका थियौँ सेवाको काम लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीले। अहिले म धादिङको सूर्यमुखी क्लब मात्रै हेर्दिनँ र मलाई डिस्ट्रिक्टले एक खालको विश्वास गरेर धादिङका लायन्स क्लबहरू हेर्ने जिम्मा दिनुभएको छ जोन 12 अन्तर्गत र मेरा सबै क्लबहरूले लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीले अहिले यसरी जसरी चाहिँ यो गजुरी गाउँपालिकामा स्वास्थ्य शिविर गरिएको छ विकट गाउँमा सीमान्तकृत चेपाङ समुदायमा, यस्तै अरू क्लबहरूले नै अन्य सेवाका कामहरूलाई अगाडि बढाउनु, मेरो अन्तर्गत रहेका क्लबहरू सबैभन्दा समाजसेवामा अगाडि होस् भन्ने म चाहन्छु र अझै धेरै गर्न बाँकी छ जस्तो लाग्छ। हामी सिक्दैछौँ र बिस्तारै सिक्ने क्रम जारी छ भन्ने, समाजसेवामा कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू अगाडि बढ्नलाई अझै हामीले धेरै कुरा चाहिँ अध्ययन गर्न बाँकी नै छ भन्ने अनुभूति हुन्छ अशोकजी।
भनेपछि यत्रो क्लबले यत्रो आमा बुवा होइन बुवाहरू आउनु भएको छ, उहाँहरूलाई यसरी डाक्टर सहित ल्याएर होइन निःशुल्क स्वास्थ्य उपचार गराइरहनु भएको छ होइन, जनताहरूले कस्तो प्रतिक्रिया दिइरहेको छ?
वास्तवमै भन्नुपर्दा चाहिँ जनताहरूको प्रतिक्रिया अत्यन्तै राम्रो सुनेको छु। हामीले हस्पिटल जानलाई हामीसँग पैसा हुँदैन थियो बाबु, तर तिमीले आएर यहीँ यो समन्वय वातावरण गरेर यो कार्यक्रमलाई अगाडि बढाएका छौ, खुसी लागेको छ। तिम्रो संस्थालाई धेरै धेरै धन्यवाद। लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीलाई धन्यवाद बाबु, तिमीलाई आशीर्वाद छ भन्ने आमाहरू बाबाहरूको चाहिँ मुखबाट मुखारबिन्दबाट सुन्न पाउँदा अत्यन्तै खुसी लागेको छ। त्यो पनि त्यति मात्रै नभएर धादिङ अस्पताल जुन छ धादिङ जिल्लाको एउटा चाहिँ मुटु, जहाँको चाहिँ तपाईँको चाहिँ मेसु सर हुनुहुन्छ, अस्पताल प्रमुख गगन अधिकारीज्यू, उहाँको टिम, जुन टिमले लायन्स क्लब अफ काठमाडौँ सूर्यमुखीलाई सामाजिक सेवाको अभियानमा आफ्ना डाक्टरहरूलाई, आफ्ना स्वास्थ्य कर्मीहरूलाई धादिङ अस्पतालमा कुनै पनि सेवा प्रवाह प्रभावित नहुने गरी यस्ता सामाजिक काममा जोड्नु भएको छ। मलाई लाग्छ म जन्मेर मैले पाएको सबैभन्दा ठुलो चाहिँ आत्मसन्तुष्टि यही नै हो भन्ने लाग्छ अशोकजी।
हस्, धन्यवाद।
Thank you so much.